सगर जनकौ बागमती गण्डकीयं नारायण्या धवल शिरसा लुम्बिनी रापतीयं कर्णालीयं यवतिलयुता वीरसेती च काली नेपालत्वे हिमजनपदे रत्नविद्याञ्चलानि कर्णाली धवलाय वा हिमतिला वृद्धा भवै शारदा हे रापति मालिका च कनका काली त्रिशूली सीता स्वर्णा ताम्रवती तमोर वरुणा दुग्धारुणा बागमती कल्याणार्थ बगिरहुन् सकलका मेची महाकालिका। श्री स्वर्गाश्रम रम्य स्वर्ग सुरको स्थान आनन्दको आफ्नो देश बजार गाउँ घर नै हो स्वर्ग संसारको। आत्मानन्द प्रसन्नता मनुजता सद्भावना मित्रता प्राणी जीव जीवात ईश्वरमुखी सत साधना दिव्यता। पाउ हात पहाड छन् नदीगिरी सञ्जीवनी फल्दछन् मेरो देश यही विराट पुरुष हो सत्यम शिवम सुन्दरम। गर्दैछन् तपति ऋषिश्वर अझै ज्वाला यही बल्दछन् मेरो स्वर्ग र धाम यही छ मसँगै देउताहरू डुल्दछन्। ओम श्री परमात्मने नमः। समादरणीय पानी पोखरेल कुलवंश प्रतिष्ठान हल्दिवारी गाउँपालिका अन्तर्गत यहाँ कुलसेवा कार्यक्रम सम्पन्न हुन गइरहेछ र वृद्ध वृद्धाहरूको सम्मान कार्यक्रम सम्पन्न भएको छ। निश्चय नै आज बहुत सौभाग्यले मैले यहाँ भनेको पनि थिएँ, म यहाँ उपस्थित हुन सक्दिनँ। 3 दिनको कार्यक्रम लिएर हामी 10, 11 र 12 गते विराटनगरमा हुन गइरहेको राष्ट्रिय वंशावली पुनर्लेखन कार्यक्रममा आमन्त्रण भएको कारण र केन्द्रीय अध्यक्ष भएको कारणले त्यहाँ नपुगिकन नहुने भएर हाम्रो पदाधिकारीहरू, हाम्रो उपसचिव प्रेमनारायण, महासचिव हिरा अनि सदस्य रामजी लगायत हाम्रो भद्रपुर नगर समितिको सदस्यहरू पनि साथीहरू जानुभएको थियो। वास्तवमा त्यहाँको त्यो भेला हेर्दा त्यहाँको कार्यक्रममा सांसद जस्ता मान्छेहरू, माननीयहरू, त्यहाँ चाहिँ नै कानुन विभागका प्रमुखहरू, साथै प्राध्यापक डाक्टरहरू, अति विशिष्ट श्रेणीका बन्धुहरू, फेरि बन्धु है, पानी पोखरेल बन्धुहरूको भेला त्यो देख्दाखेरि 5 स्टार होटलमा त्यस्तो कार्यक्रम छोडेर म आउन विवश भएँ। मेरो एउटा ठुलो कार्यक्रम हुँदैछ मेरो संस्थामा, त्यो वंशावली पुनर्लेखन सम्बन्धी हो।
होइन, त्यो विषय चाहिँ के विषयको थियो त्यो भेला?
वंशावली पुनर्लेखन भनेको के भनेदेखि हामीले वंशावली त्यहाँ 21वटा वंशावलीको मैले फोटो खिचेँ। पोखरेलका वंशावली लाइन लगाएका थिए, त्यसमा हुनसक्छ सगोत्रिक बन्धुहरूका पनि थिएछ एक दुईवटा चाहिँ, र त्यस्तो थियो। मैले जम्मै फोटो खिचेको छु, हिराले पनि खिचेर ल्याउनु भएको छ। मैले त्यसलाई प्रिन्ट गरेर त्रिफलाको भित्तामा ती सबै वंशावलीको कभरसम्म त राखौँ, पछि पछि वंशावली नै आउलान् भनेर मैले त्यो पनि प्रयास गरेँ, मेरो मोबाइलमा पनि आएको ल्याएको छु। दोस्रो कुरो, वंशावली कस्तो किसिमको गर्ने त, एउटा पुर्खाको एउटा वीरताको त यत्र यत्र ठेली हुन्छन् भने सबै देश विदेशका संसारका बन्धुहरूको वंशावली चाहिँ कस्तो होला त भन्दा त त्यो त दसौँ बिसौँ हजार पृष्ठको होला, त्यो सम्भव हुन्छ कि हुँदैन, तर हुने रहेछ। उहाँले हामीलाई बुझाउनु भयो कुरा के रहेछ भने अनलाइनमा यो डिजिटल वंशावली बनाउने कार्यक्रम हो, जुन थिचो त्यही आइहाल्छ, जति पनि अटिहाल्छ त्यहाँ, त्यस्तो खालको रहेछ। मलाई चित्त बुझो, वैज्ञानिक किसिमको रहेछ। त्यो कार्यक्रममा हामी कहिले सफल हुन्छौँ? र पोखरेलको के छ भने जहाँ गठन गर्यो त्यो केन्द्रीय समिति, जता गठन गर्यो केन्द्रीय समिति, उनीहरू पनि केन्द्रीय, हामी पनि केन्द्रीय, केन्द्रीयको भिड लागेको थियो त्यहाँ, केन्द्रीय समिति पोखरेलको भिड लागेको थियो। र मैले एउटा कुरा त्यहाँ राखेँ, के भने ठिकै छ, हामीलाई छाता सङ्गठन चाहिएको छ, आफू एउटा गठन गरौँ, म केन्द्र भनौँ, अब झापामा बसेर पनि केन्द्र, वा जतनपुरमा बसेर पनि केन्द्र, विराटनगर बसेर पनि केन्द्र, ताप्लेजुङ बसेर पनि केन्द्र, त्यो पनि हुन्छ र। त्यस्तो नगरौँ, हामी छाता सङ्गठनको रूपमा माथि एउटा केन्द्र बनाउँ र जुन नामले जहाँ जसरी भएको भए पनि त्यसलाई त्यो ठाउँलाई मान्यता दिएर त्यो केन्द्रको नीतिलाई चाहिँ मान्ने छु भनेर चाहिँ एउटा सम्झौता, त्यसको विधि, एउटा नियमावली बनाएर प्रतिनिधिमूलक बनाउने। यो सङ्गठनबाट कतिजना प्रतिनिधि लाने, त्योबाट कति लाने, अथवा त्यो वीरताबाट भनौँ न, खार्पाबाट कति लाने, जफेमालुबाट कति लाने, मामखाबाट कति लाने, रुबुङबाट कति लाने, छोप्राकबाट कति लाने, त्यो सबै किसिमका सबैतिरका बन्धुहरूको प्रतिनिधिमूलक गरेर गरौँ भन्ने खालको एउटा सहमत बनाइयो। र त्यो विषयमा छलफल गर्नका लागि हाम्रो केन्द्रीय महासचिव हिरा पोखरेल, सबैले चिन्नुहुन्छ। हिरा पोखरेल भनेपछि त नचिनेको को छ र? हिरालाई चाहिँ नि हामीले जिम्मेवारी दियौँ। हाम्रो उपसचिव प्रेमले हामी आयौँ, अनि यदुजी पनि जानुभएको छ, हामी आयौँ, यहाँ आयौँ। अब ढुक्क भएर आयौँ नि त। अघि हिराजी पनि हिजो बेलुका आइपुग्नु भएको छ। अनि मैले उहाँलाई सोधेँ के के गरेर आउनुभयो, कस्तो भयो कार्यक्रम, तपाईँलाई त सर्वाधिकार दिएर आएको हो नि त हामी भन्दाखेरि, होइन त्यहाँ त्यता तुकतुक भयो र अलिअलि कताको कसलाई राख, कसलाई कता राख्ने, पहाडी पनि आए, को पनि आए, अनि दुई चारजनाको चाहिँ प्रतिनिधि त्यहाँ बनाइयो, सम्पूर्ण भएन हेनतेन भन्नुभयो। जेसुकै होस्, एउटा पोखरीमा ढुङ्गा हान्ने काम गरेको छ, तरङ्ग निकालेको छ, हल्ला भएको छ, अब केही हुन्छ। किनभने हामी कोही यता फर्किया छौँ, कोही उता 36 यस्तो छ नि त, यस्तो अब 63 हुनुपर्ने हो, 36 भयो भने त डढालो डढालो जोडिन्छ, के काम लाग्छ र, यता फर्किनु पऱ्यो, सम्भव भएर नमस्ते गर्नु परेन। र त्यस कारणले अब त्यो प्रकारले अगाडि जानुपर्छ भन्ने खालको हाम्रो एउटा सोच भएको छ। वंशावलीको कुरो गर्दै गर्दा यहाँ पनि वंशावलीको महत्त्व निकै राम्रो दिएको मैले पाएँ, बडा खुसी लाग्यो। यो ठाउँमा म 5-6 पटक आएँ, तर जतिपटक आए पनि ठाउँ पत्ता लगाउन सकिँदो रहेछ। जता पनि पिच रोड गरेको छ, उता पनि बाटो छ, यता पनि बाटो छ, उता पनि मर्केको छ, बोडाबारी भन्दै आयो, हल्दीबारी भन्दै आयो, कता कता। जयजीलाई जिन्दाबाद, जयजीको घर सोधेको सोधेको, अनि पेट्रोल पम्प सोधेको सोधेको, बल्ल बल्ल आइपुग्यो। र वंशावली भनेको के बुझिदिनुहोस् भने नि, अगाडिका जति वंशावली निस्के पनि त्यो पूर्णता होइन। के भने एक नम्बरमा त फेदै भेटाएको छैन, कहाँ हो, कुन ऋषिका सन्तान कताबाट आएको हो, कुन प्रकारले हो, के हो भनेर जग फेदको इतिहास ब्रह्मासम्म पुगेर त्यहाँदेखिको व्युत्पत्ति ल्याउनु पऱ्यो, कति न कति छुटेको छ। अब बालकृष्ण पोखरेल जस्तो भाषाशास्त्री मान्छेले बनाएको वंशावली जतनपुरको वंशावली छ, उहाँले पहिले मलाई नाति बनाउनु भयो, अन्तिममा गएर तपाईँ त हजुरबाउ पर्नुभयो भनेर भन्नुभयो मलाई। बालकृष्ण पोखरेल जस्ता त 12 बजेको छ भने हामी कसरी गर्न सक्छौँ? तैपनि अब के छ भने एउटा कुरो, त्यति बेलाको वंशावलीमा हाम्रो नाम परेको छ, तर परेर के गर्नु, अहिले जन्मेकाको परेन होइन, जन्मिने क्रम जारी छ। वंशावलीलाई के भनिदिनुहोस् भने इन्साइक्लोपेडिया हो। र इन्साइक्लोपेडिया भनेको के हो भने नि, अङ्ग्रेजीमा इन्साइक्लोपेडिया भन्छन्, नेपालीमा भन्दा चाहिँ ओल्ड बुक, विश्वको एउटा उ त्यो चाहिँ समग्र कुराको हो। तर पोखरेलको पनि ओल्ड बुक हुन्छ नि त, वंशावली हुन्छ नि त। त्यो वंशावलीलाई चाहिँ ओल्ड बुक सरह मान्नुपर्ने हुन्छ। 10 वर्षमा पुनर्लेखन गर्नुपर्छ, मेरो भाषा यति हो, 10-10 वर्षमा पुनर्लेखन गर्नुपर्छ। र अहिले जति हाम्रा सङ्गठन छौँ, हामी जहाँ जहाँ छौँ, अहिले बाह्रदशीमा जुन बन्धुले अघि कति राम्रो प्रतिवेदन दिनुभयो, त्यो बडा लोभ पनि लाग्यो मलाई। गाउँमा यसरी सङ्गठित हुनु बडा राम्रो कुरा हो। र हामीले चाहिँ त्यो वंशावली पुनर्लेखन गर्ने क्रम घर घरबाट गाउँ गाउँबाट गरौँ। जसले जुन किसिमको सानो ठुलो जस्तो जस्तो निकाल्छौँ नि, त्यो खराब काम होइन, त्यो नराम्रो होइन। त्यो किन स्रोत त चाहियो नि त हामीलाई, अरू अरू ठुलो बनाउनलाई त्यही लगेर हेरेर बनाएर हाल्ने हो नि त। त्यस कारणले आफ्ना आफ्ना समूहको आफ्नो आफ्नो एरियाको, जस्तो खार्पाले एउटा बनाउला, मामखाले एउटा बनाउला, कुबिन्डेले एउटा बनाउला। अस्ति योभन्दा अगाडि के अरे हाम्रो उदयपुरको गाईघाटमा पनि हाम्रो एउटा सम्मेलन भयो। जतनपुरे समूहले यहाँदेखि भाडा तिरी तिरी गाडी रिजर्भ गरेर हाम्रो झापाबाट लगभग 20-25 जना जानुभएको थियो साथीहरू, झापाबाट, इलामबाट, पाँचथरबाट, सबैतिरबाट। भनेपछि त्यो तरङ्गले पनि निकै महत्त्व आयो। अरू खार्पामा पनि महिला समूहको नेतृत्वमा बहुत ठुलो चाहिँ कार्यक्रम भयो हिजो अस्ति भर्खरै। त्यो कार्यक्रममा मलाई निमन्त्रणा थियो, मेरो घराइसी समस्या, मेरो घरको गृहिणीको वार्षिक यताउता के केले गर्दा म त्यो ठाउँ कहाँ जान सकिनँ, तर त्यहाँ पनि म जानेवाला थिएँ। र यो दुर्घटना हुन्छ अथवा हाम्रो चाहिँ स्वर्गारोहण हुन्छ, दिवंगत हुन्छ, त्यस्ता घटनाहरूमा पनि हामी लगभग सबै ठाउँ पुगेका छौँ। यहाँ पनि हामी बेला बखतमा आउने गरेकै हो। र यस्ता कार्यक्रमहरूमा जाँदाखेरि यसो आफ्ना कुराहरू के हुँदैछ संस्थाको कुरो भन्ने कुरो। अब मलाई भन्न मन लागेको कुरो चाहिँ एउटा एकदम भित्र कुतकुती लागिरहेको कुरो के भने भद्रपुर नगर समितिको कथा छ। नगर समितिको अध्यक्ष स्वयं केन्द्रीय अध्यक्ष हुनुहुन्छ नि, त्यहाँ अध्यक्ष सदस्य हुनुहुन्छ, उहाँले पर्दैन, किन जुन जुन शाखाका अध्यक्षहरू पर्दैन केन्द्रीय समितिको सदस्य हुन्छ। यो कुरो पनि बुझिदिनु पर्यो। अध्यक्षज्यूले के बुझ्नु पर्यो, केन्द्रीय समितिको सोलिड सदस्य हुन्छ, त्यो नीति नै छ, हाम्रो नियमै छ। र त्यसले गर्दाखेरि चाहिँ जुन जुन शाखा हामी बनाउने क्रममा सकेका छैनौँ, स्थानीय निकायहरू बनाउन सकेका छैनौँ, बनाउँदैछौँ। बनाइसकेपछि हजुरले यो हल्दीबारी गाउँपालिकाको अध्यक्ष जो हुनुहुन्छ नि, हल्दिवारी गाउँपालिकामा जुन भएको गतिविधि केन्द्रलाई जानकारी दिने हो। ठिकै छ, वडा कार्यालयलाई पनि यस्तो यस्तो छ भनेर त्यहाँ पनि एउटा सिफारिस ल्याउने, एउटा लिने र त्यो पनि आयो भने अरू राम्रो हुनेछ। किनभने उहाँहरूले पनि केही न केही दायाँ बायाँ वडा अध्यक्षलाई ल्याइदिनु, यति राम्रो काम गर्नुभयो, तपाईँहरूले धेरै राम्रो काम गर्नुभयो। अब उहाँहरूले पनि बुझ्नुभयो, उहाँहरू कामै हामीलाई बोलाउनुहुन्छ। अब बोलाउनु कसरी हुँदो रहेछ भने नि, अहिलेको समयमा नेताहरूलाई अलिक कम कम मान्नेका छन्। हामीले हेऱ्यौँ ताप्लेजुङको कञ्चनजङ्घा फेदीमा के अरे उदौलीको सेवा भयो मङ्सिरमा, त त्यहाँ चाहिँ नेताहरू थिएनन्, त्यहाँ गाविस थिएन, वडा कार्यालय थिएन, थियो नि, सबैलाई बोलाएको थियो। मलाई प्रमुख अतिथि बनाएर त्यहाँ कसरी भयो? यहाँदेखि गाडी भाडा तिरेर कार गाडी लिएर उहाँ कञ्चनजङ्घाको फेदीमा गएर, तर फाल्गुनन्द लिङ्गदेनका शिष्य प्रशिष्यहरू हुनुहुँदो रहेछ, हवन गर्नुहुँदो रहेछ, रेखी हाल्नुहुँदो रहेछ, वेद पढ्नु हुँदो रहेछ, धोती फेरेर लिम्बूहरूले, सुब्बाहरूले, सुब्बेनीहरूले उनीहरूका कण्ठहरू लगाएर सुनी सुनले बेरिएर यस्तो स्पेसल कार्यक्रम हो। त्यहाँको त्यो भेला हेर्दा म फेरि दङ्ग परेँ। त्यस्ता त्यस्ता कार्यक्रमहरू पनि म सहभागी भएँ। पोखरामा कार्यक्रम हो, 2 दिनमा चाहिँ 4वटा प्लेन उडे। अब त्यो सौभाग्य मैले प्राप्त गरेँ। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने इमान्दारीका साथ, यो दारी पाल्ने कुरा ठुलो होइन, इमान्दारी चाहिँ सबभन्दा ठुलो दारी हो। त्यो इमान्दारी चाहिँ जति बेर पनि हुनुपर्दछ। म त्रिफला राष्ट्रिय पुस्तकालय मलाई अध्यक्ष भन्नुहुन्छ सबैले, म अध्यक्षको सामान्य त्यो बैठकको बेलाको अध्यक्ष हो, म चौकीदारी हो। त्यहाँको चौकीदारी पनि इमान्दारी चौकीदारी। अहिले 4-5 करोडको सम्पत्ति चाहिँ कमसेकम समाजबाट प्राप्त भएको छ। सरकारी निकायको हाम्रो चाहिँ भद्रपुर नगर अध्यक्षज्यूहरू, सहसचिवज्यूहरूले भेला गरेर के अरे पालिकाबाट, नगरपालिकाबाट अनि प्रदेशबाट रकम ल्याउन सफल हुनुभयो। मैले सकेको छैन। मैले त व्यक्ति विशेषको तर माग्न गएको छैन। कहाँ गएर तपाईँ दिनुहोस् भनेर झोला थापेको छैन। हामीले ल्याएर दिएको छ, हामीलाई त पुर्याइदिएको छ, हातैमा दिएको छ। 50,000 पुस्तक छन्, सङ्ग्रहालय छ। यदि मैले गफ गरेको होइन है, साँचो भनेको। तपाईँहरू धुलाबारी ओर्लिनुहोस् अनि त्रिफला राष्ट्रिय पुस्तकालय कहाँ छ भनेर आउनुहोस्। फलारी र त्रिफलाको सम्बन्ध नङ र बाँसको जस्तो छ। त्रिफला खोज्दै पनि भेट्नुहुन्छ, फलारी खोज्दै पनि भेट्नुहुन्छ त्यहाँ। र त्यस्तो खालको एउटा चाहिँ संस्था तयारी भएको छ। त्यहाँ वेद पुराण भागवत उपनिषद सङ्ग्रहालय बनाएको छ। त्यसैले गर्दा यहाँहरूलाई त्यस्तो काममा गर्नुहोस्। र आज मलाई पनि गौरव लाग्यो यहाँ आउन लेखेको रहेछ। यस्ता यस्ता ऋषिश्वर माता पिताहरू, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव भन्ने हाम्रो वैदिक संस्कार छ। त्यो संस्कारलाई यहाँले यति राम्रो गर्नुभयो। आमालाई मैले देवता माने, बाबालाई मैले देवता माने भने भोलि मेरा छोराले पनि मलाई मान्छ, नातिले छोरालाई मान्छ, पनातिले नातिलाई मान्छ, संस्कार बसेर जान्छ। हेर्नुहोस्, अब ए बुढाबुढी थोत्रा भएको बुढाबुढी भनेर एकातिर फ्याँकिदियो, वृद्धाश्रममा पुऱ्याइदियो, त्यो राम्रो होइन। त्यस कारणले गर्दा यो मातृपितृको श्रद्धा गर्नु, कुल सेवा गर्नु, गौ सेवा गर्नु, गोठ पूजा गर्नु, यो त ऐतिहासिक कार्यक्रम पो त, यो सामान्य कुरा होइन नि। मलाई योगी नारायणजीले अलिकति देखाइदिनु भयो। म अटिङ कोदालो खनेर हलो जोतेर एउटा काम गरेर गृहस्थी जीवन बिताइरहेको एउटा सामान्यभन्दा सामान्य ढाडबारी कान्छु। मलाई ढाडबारी कान्छु भन्दैन होइन भाइ, म ढाडबारी कान्छु, 5 थरको ढाडबारी कान्छु। र आज मैले गएर त्यहाँ पुराण लागेको प्रस्ताव राखेँ, के हो, त्यहाँ एउटा पुस्तकालय हुनुपर्छ। विदेशमा बसेका साथीहरूले 4 करोडको बिल्डिङ बनाइदिएछ। मेरै प्रस्ताव हो, जिल्ला सभापतिहरू सब आउनु भएको थियो, 4 करोडको बिल्डिङ भयो। र भद्रपुर नगर समितिमा पनि काठमाडौँमा थिएँ, ल कहाँ हुनुहुन्छ बाबा भन्नु, म त काठमाडौँमा, तपाईँ खुरुक्क आउनु र यहाँ शिलान्यास गरिदिनु भन्यो।
तानेर बस्नु नि त। त्यो कुर्सी लानु कि त्यो यता राख्दै यसमा भइहाल्छ।
शिलान्यास गर्न लगाए अनि ठाडा रड पारेर ड्याङडुङ भाँचिएर ख्या लागेर खतम भयो। तर अहिले यहाँ अध्यक्षज्यूहरूले उहाँहरूलाई चाहिँ मैले प्रस्ताव पनि गरेँ, वास्तवमा सर्वसम्मत हुनुभयो।
खतमै भयो।
अहिले मैले जीवनमा काम गरिकन खुसी भएको चाहिँ यही छ। मैले पनि दारी काट्ने पैसा छैन, बा जुत्ता लाउने पैसा छैन, दाल भात खाने क्षमता छैन, हुती हारा मान्छे नि म त जङ्गल बस्ने टाइपको होइन म त। मैले पनि 10,000 रुपियाँ दिएँ, होइन दिएको हो नि त। उहाँले बोलाएर चाहिँ मैले अफिसमा बोलाएर दिएँ र हाम्रो भतिज लक्ष्मीले पनि 50,000 रुपियाँ दिनुभयो र यसरी 51,000 दिनुभयो, अरू पनि दिनुहुन्छ,
51 51 51।
होइन, मैले चाहिँ थोरै दिएँ, मैले 5000 मात्रै दिएँ।
हामी सबैले दिन्छौँ। उसले पनि दियो भाइले। र होइन जे होस्, त्यो दिएन भन्ने भन्दा पनि मन छ भने गरिबको धन छैन, धनीको मन छैन भन्ने त उहिलेदेखि बनाएको कुरा हो नि त। मन छ भने सबैले दिन्छन्, तर कीर्ति यस्य यशो यस्य कीर्ति यस्य सजीवती भन्छ नि, त्यो भनेको जसको कीर्ति छ ऊ अमर हुन्छ। लक्ष्मीप्रसाद देवकोटालाई कसैले स्वर्गीय भन्न सक्दैन है। त्यो कीर्तिमानी व्यक्तिहरूलाई भित्तामा नाम लेख्दाखेरि बा स्वर्गीय हुनुभयो, आमा स्वर्गीय हुनुभयो, नाम लेख्दैछु नि त भित्तामा, बा आमाको नाम दिँदैछु नि, त्यहाँ स्वर्गीय शब्द नलेख्नु होला। विश्वविद्यालयले अहिले स्वर्गीय नलेख्नु भनेको छ, किन? भित्तामा जब शिलालेखको रूपमा राखिन्छ, अभिलेख बनाइन्छ भने स्वर्गीय शब्द उल्लेख नगर्ने भनेको छ। त्यो जीवित छ, इतिहास छ, उसको कृति छ, उसको देखिन्छ। जस्तो ती देवकोटाहरूलाई त्यो भानुभक्तहरूलाई, ती कविहरूलाई, ती पूर्वजहरूलाई हामी कसैलाई पनि स्वर्गीय भन्न सक्दैनौँ, किनभने उनीहरूको इतिहास पढिरहेको छौँ, उनीहरू हाम्रा अगाडि हुनुहुन्छ। त गएपछि नाम निशान छैन, चारना पैसा कहीँ दिएको छैन, संस्थामा केही गरेको छैन, न पार्टी बनाएको छ, न हिटी बनाएको छ, न मठ मन्दिर बनाएको छ। उहिले नै पनि थियो नि शिलालेख लेख्ने त, ढुङ्गामा खोपेर बनाउँथ्यो त, चौतारो बनाएर बरपिपल रोप्थ्यो, चिलाउने रोपेनन् त्यहाँ। बरपिपलमा ठुलो अक्सिजन दिन्थ्यो, तर अहिले बाटो बनाउँदा सबै बरपिपल ढुलेर गए।
सबै काटे।
तर के भनेदेखि हामी पुरानो मात्रै कुरा नगरौँ, नयाँ कुरा पनि गर्नैपर्छ। हातमा मोबाइल छ, मोबाइल बिना चल्दैन सबै। ज्ञान र विज्ञानको समन्वय हुनुपर्छ यहाँ, धनी र गरिबको समन्वय हुनुपर्छ, नेता र जनताको समन्वय हुनुपर्छ, अनि हुन्छ, अनि भन्छ विकास। मेरो गुरुले त्यसो भन्नुहुन्थ्यो। भनेपछि हामी चाहिँ एक अर्कामा सम्पूरक बनौँ। हाम्रा कार्यक्रममा यहाँहरूलाई हामी बोलाउँछौँ, तपाईँहरूका कार्यक्रममा हामीलाई बोलाउनुहोस्, हामी चाहिँ आफ्ना आफ्ना कुरा आदान प्रदान गरौँ।
लक्ष्मण पोखरेल
हो, म त्यति पढे लेखेको मान्छे होइन, म अनुभवम ग्राह्यम भन्ने पढेको छु, मैले त्यति पढेको छु र अढाई अक्षर पढेको छु, जन्म र मृत्यु, जसक्द जन्म म सक्द मृत्यु, अनि जन्म गर्दा आउने आदिन चाहिँ हाम्रो जीवन।
426 3804 38 38074।
जीवन चाहिँ त्यति नै हो, त्यो न पनि छैन, एक दिन जान्छ, त्यो दाउरा बन्न पुगिन्छ घाटमा, होइन? त्यसले गर्दा त्यो कमाएर कता लाने? त्यस कारणले केही न केही संस्थामा हामीले लगानी गर्नै पर्छ। त्यो भनेको अभिलेख हो, इतिहास हो, समाजलाई देखाउने बाटो हो। छोराछोरीले पनि सिक्छन्, समाजले पनि सिक्छ, गाउँले पनि सिक्छ। तपाईँहरूले धेरै राम्रो काम गर्नुभयो र यो कुलसेवा एउटा हाम्रो निरन्तर प्रक्रिया हो, हामी पनि गर्छौँ, उधौली उँभौलीका सेवा हामी पनि गर्छौँ, गरिरहेका छौँ। तर यो गर्ने भन्दा पनि घरमा चुप लाएर गरौँ, खुरुखुरु गुरुले अलिअलि दुई चार पैसा यसो हुन्छ, दुई चार पैसा गुरुलाई पनि हुन्छ, हामीलाई पनि अलिकति के के एकछिनको लागि एउटा वैराग्यसम्म आउँछ, अलिक पर गएपछि त्यो वैराग्य सकिन्छ। एउटा घाटमा मसाने वैराग्य आउँछ अरे क्या, घाटमा कोही मर्दै गरिहाल्न जान्छौँ नि, सबै जाने रहेछ नि हौ, एक दिन मरिने रहेछ है भन्यो, अरू वरतिर आएपछि फेरि जस्ता त्यो उस्तै भइहाल्छ। तर यो चाहिँ अलिक राम्रो हो, त्योभन्दा अलिक मन्द वैराग्य हो। यहाँ तीव्र वैराग्य हुनलाई सप्ताह लगाउनु पऱ्यो, यज्ञ गर्नु पऱ्यो, अनि आउँछ अलिक तीव्र वैराग्य। त्यस्ता कार्यक्रममा हामी भित्रबाट जोडिनु पर्छ क्या। वैराग्यका परिभाषा छैन। म पनि योग पढेको मान्छे हो कि अलिअलि, त्यसले गर्दाखेरि तपाईँहरूलाई अब म धेरै बोलिनँ, मैले थुप्रै भइसक्यो। र यहाँहरूको जुन योजना छ, कार्यक्रम छ, त्यो पूर्ण सफल भएर जाओस् र सम्पूर्ण यो पदाधिकारी मित्रहरूको आत्मबल, तेजबल, विद्याबल, बुद्धिबल, यो सङ्गठन गर्ने बल चाहिँ तपाईँहरूलाई बढी मात्रामा मिलोस्, यो शुभकामना छ। र यो कार्यक्रमले हामीलाई निकै राम्रो हौसला दिएको छ। अब मेरो च्यानल फेरि खोला युट्युब च्यानल छ, तपाईँहरूले भरे नभए पनि भोलि बिहान चाहिँ यो अहिले मैले बोल्दै गरेको यदि उहाँले भिडियो बनाउनु जानेको भएदेखि प्रयोग हुनेछ र तपाईँहरूले त्यसमा हेर्नुहुनेछ, लाइक कमेन्ट सेयर गर्नुहोला। अलिकति तपाईँहरूलाई पनि तपाईँहरूको यो संस्था पनि अलिकति माथि प्रचारित हुनेछ भन्ने कुरा भन्न चाहन्छु र पत्रकार मित्रज्यूहरूलाई पनि सम्मान गर्न चाहन्छु, सम्मानित आमा बुवाहरूबाट आशीर्वाद लिन चाहन्छु। गुरुहरू हुनुहुन्छ, व्यासाचार्य हुनुहुन्छ, यहाँ यज्ञ भइरहेको छ, जसले जुन जुन ठाउँमा जिम्मेवारी वहन गरेर यो कार्यक्रम सम्पन्न गर्नुभयो सबैलाई बधाई दिँदै मेरा वाणीहरूलाई यतिमै विराम दिने अनुमति चाहन्छु। धन्यवाद। होइन, घाम छैन त्यहाँ बोल्न कम साह्रो छ। अब।
धन्यवाद। हाम्रा आजका हाम्रा प्रमुख अतिथि आदरणीय क्षेत्रीय अध्यक्षज्यू, र मैले अघि नै भने जुर्नै पर्छ, त्यसरी नै विराटनगर हुन्छु होला, म भ्याउँदिनँ होला भन्नुभएको थियो मसँग। भद्रकै हामी आइपुग्दाखेरि यो हाम्रो बन्धुसँग भेटघाट र त्यस्ता मातापिताहरूलाई सम्मान गर्नलाई हाम्रो आजका मिलेर छ। त्यसका लागि मुरी मुरी चाहन्छु। किन हामीले अघि यहाँ कुरा आयो, हल्दीबारीले पनि।